भारतको प्रयागराजमा कुम्भमेलाको क्रममा बुधबार बिहान भएको भीषण भागदौडमा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 70 जनाभन्दा बढी घाइते भएका छन्। पवित्र स्नानको समयमा भिडले नदी सङ्गम स्थलमा राखिएका सुरक्षा अवरोधहरू तोडेर अगाडि बढ्दा यो दुखद घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्। बिहान करिब 1 देखि 2 बजेको बीचमा भएको यो घटनामा तीर्थयात्रीहरू बीच ठेलमठेल हुँदा भागदौड मचिएको थियो। प्रहरीले लगाएको छेकबार नाघेर सङ्गम स्थलमा पुग्न खोज्दा भिड नियन्त्रण बाहिर गएको बताइएको छ। 10 करोडभन्दा धेरै तीर्थयात्रीको स्नान गर्ने अनुमान गरिएको दिन बिहान 8 बजेसम्म करिब 3 करोडले स्नान गरिसकेका थिए। भारत सरकारले अहिलेसम्म आधिकारिक मृत्यु सङ्ख्या सार्वजनिक गरेको छैन, तर प्रधानमन्त्री मोदीले सामाजिक सञ्जालमा समवेदना व्यक्त गर्दै घटनाको पुष्टि गरेका छन्। प्रयागराजमा जारी कुम्भ मेलामा भएको भागदौडका कारण भएको दुखद घटनाले सबैलाई स्तब्ध बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै राज्य सरकारसँग सम्पर्कमा रहेको बताएका छन् भने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भागदौड भएको पुष्टि गरे तापनि मृतक सङ्ख्याबारे केही खुलाएनन्। जनवरी 13मा सुरु भएको मेलामा अहिलेसम्म 20 करोडभन्दा बढीले स्नान गरिसकेका छन् र 45 दिनसम्म चल्ने यो मेलामा करिब 40 करोड तीर्थयात्रीको सहभागिता हुने अनुमान गरिएको छ। यस विशाल मेला जसको अन्तरिक्षबाट समेत दृश्य देख्न सकिन्छ र युनेस्कोले मानवताको आमूर्ति सम्पदाको मान्यता दिएको छ, तर व्यवस्थापनमा सरकारको असक्षमताको विपक्षी दलहरूले कडा आलोचना गरेका छन्। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीले अव्यवस्था र भिआइपी केन्द्रित प्रशासनका कारण यो दुर्घटना भएको दावी गरेका छन्। पौराणिक कथामा आधारित यस मेलामा गङ्गा, यमुना र सरस्वती नदीको सङ्गममा स्नान गर्नाले पापमोचन हुने जनविश्वास छ, तर यो पवित्र कार्यमा भएको भिड व्यवस्थापनको कमजोरीले दर्दनाक परिणाम निम्त्याएको छ। प्रयागराजमा आयोजना हुने कुम्भ मेला 12 वर्षमा एकपटक 4वटा भारतीय सहरहरूमा आयोजना हुने गरेको भए पनि यस वर्षको मेला विशेष रहेको छ, किनकि 144 वर्षपछि ग्रह र ताराहरूको अद्भुत पंक्तिबद्धता मिलेको छ, जसले गर्दा यसलाई महाकुम्भ भनिएको छ। यद्यपि यस्ता ठूला धार्मिक समारोहहरूमा हुने भिडभाड र भागदौडका घटनाहरूले चिन्ता बढाएको छ। पछिल्ला वर्षहरूमा भारतमा धार्मिक कार्यक्रम र मेलाहरूमा भएका भागदौडका घटनाहरूमा धेरै मानिसहरूले ज्यान गुमाएका छन्। 3 साता अघि आन्ध्र प्रदेशको तिरुपति मन्दिरमा भएको घटनामा 6 जनाको र गत वर्ष उत्तर प्रदेशको हाथरसमा भएको घटनामा 121 जनाको मृत्यु भएको थियो। 2021 र 22 मा मात्रै 47वटा यस्ता घटना भएका थिए, जसमा ज्यान गुमाउनेको यकिन सङ्ख्या अझै उपलब्ध छैन।